सम्पूर्णमा एकमुष्ट नमस्कार। ल हेर्नुहोस् हजुर, भगवान छैन भनेर कसले भन्छ? अहिले पनि भगवानको शक्ति छैन भनेर कसले भन्छ? उसै त हाम्रो देश नेपाल, पहाडै पहाडले घेरिएको देश नेपाल, पहाडै पहाडको काखमा बसेको हामी नेपाली। हेर्नुहोस् त, कल कल बग्ने झरना यति ठुलो यो पहाडबाट चाहिँ बगेको छ। कसले छैन भनेको छ देउता? किन छैन देउता यो धरतीमा, यो संसारमा? ल हेर्नुहोस् मित्र, यति ठुलो पहाड यो मेरो क्यामेराले पनि यो कैद गर्नु सक्दैन होला सायद। हामी नेपाली पहाडै पहाडको काखमा, हिमालको काखमा बसोबास गर्ने हामी नेपाली, ठुला ठुला ऋषिमुनिहरूले तप तपस्या गरेको हाम्रो नेपाल। हेर्नुहोस्, यस्तो पहाडको कुनाबाट चाहिँ पानीको झरनाहरू बगिरहेको छ मित्र। तपाईँ जहाँ जुन ठाउँमा हुनुहुन्छ त्यही ठाउँमा स्वस्थ हुनुहोस्, मस्त हुनुहोस्, व्यस्त हुनुहोस्। दैनिकीमा आफ्नो स्वास्थ्यलाई धेरैभन्दा धेरै ख्याल राख्नुहोला। हाम्रो शरीरमा पनि उत्तिकै पानीको आवश्यक पर्छ। त्यसैले स्वास्थ्यभन्दा ठुलो धन होइन मित्र। स्वास्थ्य रहेन भने धन हामीले कहाँबाट कमाउँछौँ? त्यसै कारणले म यो ठुला ठुला पहाडको यो फेदमा छु। आज म दक्षिणी ललितपुरमा आइपुगेको छु मित्र। तपाईँलाई यो छोटो मिठो एकदमै रमणीय दृश्य, यो सुन्दर भिडियोको साथमा म आइरहेको छु। यस्तो ठाउँबाट पानी चाहिँ तपाईँले बगेको देखिरहनु भएको छ। हेर्नुहोस् त, यो ठाउँलाई मैले थोरै नजिक ल्याएँ है, यो ठाउँलाई एकदम नजिक ल्याएँ। हेर्नुहोस्, देवी देवता छैन भनेर हामी भन्न सक्छौँ र? सक्दै सक्दैनौँ नि है। यति रमणीय दृश्य, यति सुन्दर देश नेपाल, कृषि प्रधान देश नेपाल। हेर्नुहोस्, ठुला ठुला पहाड, यतातिर माथि खुल्ला आकाश है। यो दक्षिणी ललितपुर, यो चाहिँ सिधा मकवानपुर जाने यो बाटो है। यो माथि रोड छ, गाडीहरू गुडिरहेको छ। यो ठुला ठुला पहाडहरू छन् यतातिर चाहिँ। यो दृश्यले पनि तपाईँलाई थाहा भइसकेको छ कि हाम्रो देश नेपाल कतिको सुन्दर रहेछ होइन, कतिको चाहिँ शान्त रहेछ। यति ठुलो पहाड हेर्नुहोस्, पहाडै पहाडले घेरेको देश नेपाल, पहाडै पहाडको काखमा अवस्थित हामी नेपाली, बसोबास गर्ने हामी नेपाली, चार जात 36 वर्णको हामी नेपाली, एउटै फुलबारी एउटै माला नेपाली होइन। हामी कति राम्रा देशमा चाहिँ हामी जन्मेको रहेछौँ मित्र होइन। सयौँ थुङ्गा फुलका हामी एउटै माला नेपाली, त्यसै भनेको त कहाँ हो र हामीलाई। ल हेर्नुहोस् मित्र, बाटो छ, हेर्नुहोस् यो बाटोको अवस्था। पक्कै पनि यो बाटोले पनि अलिकति न्याय चाँडै पाओस् होइन। यस्तो बाटोमा चाहिँ अलिकति जोखिम यात्राहरू चाहिँ यहाँ गरिरहेको देख्छौँ हामी, जोखिम यात्रा गरिरहेको छौँ। र यसरी यो जोखिम यात्रा चाहिँ गरिरहेको छ। यो बाटोले चाँडै न्याय पाओस्, सम्बन्धित निकायको चाहिँ ध्यान जाओस्। मैले तपाईँलाई यो छोटो भिडियो मैले चाहिँ लिइरहेको छु। हस् त मित्र, अहिलेलाई भने म तपाईँको माझबाट बिदा भएँ। फेरि अर्को भिडियो लिएर म तपाईँको माझमा उपस्थित हुनेछु। शुभ दिन, शुभ समय, शुभ पल, हरेक पल तपाईँको सुखमय रहोस्।